आज हामी कुरा गर्दैछौँ धेरै विवादमा आइरहने नेपालका चर्चित कलाकारहरूको बारेमा। हजुरलाई को मनपर्छ? कृपया कमेन्ट गर्नुहोला। एलिना चौहान गायिका। एलिना विवादमा आइरहने गायिका हुन्। कहिले गीतका कारण विवादमा आउँछिन्, कहिले बोयफ्रेन्डका कारण, भने आजभोलि पूर्व श्रीमानका कारण विवादमा छिन्। गायिका समीक्षा अधिकारी पनि पटक पटक विवादमा आइरहने गायिकाका रूपमा नै पर्छिन्। दुर्गेश थापा एक गायक हुन् र उनी आफ्ना गीतका शब्द र प्रस्तुतिको कारण बारम्बार विवादमा आउने गर्छन्। उनी पछिल्लो समयमा पल शाहलाई फसाएको भन्ने कुरालाई लिएर ठूलो विवादमा परेका थिए। दीपकराज गिरी प्रायः सामाजिक सञ्जालमा आफ्ना विचारहरू व्यक्त गर्दा वा मिडियामा अन्तर्वार्ता दिँदा विवादमा पर्ने गर्छन्। पल शाह नेपाली रजतपटका एक चर्चित नायक हुन्। केही वर्ष अघि कुनै विवादमा नआउने पल शाह अहिलेको समयमा उनी धेरै विवादमा आउने गरेका छन्। अभिनेत्री पूजा शर्मा पनि विभिन्न समयमा दिएका अभिव्यक्ति र सामान्य ज्ञानको कमीका कारण सामाजिक सञ्जालमा खिल्लीको पात्र बन्ने गरेकी छन्। प्रदीप खड्का उनी आफ्नो फिल्म चल्ने समयमा धेरैजसो विवादमा आउने नायक हुन्। प्रायः भुवन केसी र अनमोल केसीका कारण विवादमा आउने गर्छन्। गायक तथा अभिनेता प्रकाश सपुत पनि विवादमा आइरहने गायक हुन्। उनी आफ्ना गीतका कारण धेरै विवादमा आउने गर्दछन्। पछिल्लो समयमा प्रधानमन्त्रीको तारिफ गरेको कारणले ठूलो विवादमा आएका थिए। मेलिना राई पनि कन्ट्रोभर्सीमा परिरहने चर्चित गायिका हुन्। उनी विवाहको समयमा पनि कन्ट्रोभर्सीमा परेकी थिइन्। अहिले भने उनी भोइस अफ किड्सका कारण ठूलो कन्ट्रोभर्सीमा परेकी छिन्। मिरुणा मगर पनि केही न केही कारणले कन्ट्रोभर्सीमा आइरहने चर्चित नायिका हुन्। केही समय अगाडि उनी ठूलो कन्ट्रोभर्सीमा परेकी थिइन्।